नमस्ते, गुड मर्निङ। आजमा हामीले सुन्तला टिपिसकेपछि अब सुन्तला लगभग मङ्सिरको अन्तिम हप्तासम्म हामीले टिपिसक्नुपर्छ। हुन त अहिले सिजन भएकोले, मौसमी भएको कारणले गर्दाखेरि अल्ता सुन्तलाको मूल्य के हुन्छ, सस्तो हुन्छ र बजारीकरणमा केही समस्या पनि हुन्छ। अब त्यसको विकल्पको रूपमा स्थानीय तहहरू, सङ्घीय सरकार, प्रदेश सरकारहरू मिलेर सुन्तला वर्ग भण्डारणको लागि सेलार स्टोरेजहरू, घरहरू बनाउनको लागि आवश्यकता छ। तर पनि हाम्रो किसानहरूले परम्परागत शैलीमा अलिकति छोटो बुद्धि लगाएर भनौँ, उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि अलिकति लामो समयसम्म बोटमा नै राख्यौँ भने हाम्रो सुन्तला के हुन्छ, अरूको भन्दा अलि महँगो जान्छ कि भनेर एउटा गलत सोचाइका साथ राख्नु भएको हुन्छ। तर उहाँको सोचाइ राम्रो त राम्रो हो, तर त्यसमा दीर्घकालीन धेरै असर पार्छ र त्यसरी हामीले सुन्तलाहरू बोटमा नै राखिराख्नुहुन्न। त्यसले गर्दाखेरि सुन्तलाको गुणस्तरता पनि हराउँछ। अर्को कुरा के हुन्छ भन्दाखेरि अनावश्यक रूपमा सुन्तलाको बोटबाट पोषक तत्त्वहरू लिइदिन्छ र सुन्तलाको बोटमा के हुन्छ त भन्दाखेरि वृद्धि विकासमा जुन किसिमको हुनुपर्थ्यो त्यो किसिमले हुँदैन। अर्को कुरा के हुन्छ भन्दाखेरि रोगहरूले आक्रमण गर्न सक्ने पनि सम्भावना धेरै हुन्छ। त्यसैले गर्दाखेरि हामीले मङ्सिरको अन्तिमसम्म कम्ती सुन्तलाहरू टिपिसक्नुपर्छ र अर्को कुरा बगैँचाको सरसफाइ गर्ने अनि त्यस पछाडि गएर बगैँचामा के मलहरू राख्ने, प्राङ्गारिक मलहरू जहाँसम्म रुख फैलिएको छ त्यसको मुनि राख्ने गर्नुपर्दछ र रिङ बनाएर राख्नुपर्दछ अनि सिँचाइहरू दिने त्यो काम गर्नुपर्छ। अर्को कुरा हामीले यतिखेरको अवस्थामा जो रोग लागेका चोर हाँगाहरू आएका हुन्छन् तलबाट, तिनीहरूलाई पनि हटाएर बोडो पेस्ट लगाइदिनुपर्छ। साथै यति मात्र होइन कि हामीले सुन्तला टिप्दै गर्दाखेरि जहिले पनि हातले त्यो बिना बिरोको टिप्नुहुन्न, टिप्नु हुँदैन है। जहिले पनि कैँचीको सहायताले अलिकति 2 मिलिमिटर जति राखेर त्यो भेट्नु राख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो सुन्तलाको रुखलाई पनि अर्को वर्षको बिरुवा आउनलाई एकदम सहयोग गर्छ, अर्को वर्षको नयाँ पलपहरू आउनलाई। अर्को कुरा के हुन्छ त भन्दाखेरि जो सुन्तलाको लस हुने चान्स हुन्छ हार्भेस्टिङ पछाडि, टिपिसके पछाडि, त्यो पनि एकदम न्यून हुन्छ है। त्यहाँबाट भित्र रूपमा गएर इन्फेक्सन हुने चान्स कम हुन्छ अथवा किराहरूले रोगहरूले आक्रमण गर्न सक्दैनन् अथवा एकदम न्यून गर्छन्। त्यो कुरालाई टिप्दै गर्दाखेरि त्यसरी यो साल जसरी टिपे नि अर्को सालको लागि ख्याल गर्नुहोला। अर्को कुरा के त भन्दाखेरि हामीले सुन्तला सबै टिपिसकेपछि पानी, मल जल र मल जललाई अत्यधिक व्यवस्था गर्नुपर्छ र लगभग हाम्रो यो हिउँदे सिजनमा 10देखि 15 दिन, 15देखि 20 दिनको फरकमा सुन्तला वर्ग टिपिसकेपछि पानी हाल्नुपर्छ र साना बिरुवाहरू जो गत वर्ष लगाएका थियौँ ती बिरुवाहरूलाई पनि 15-20 दिनको फरकमा पानी राख्ने गर्नुपर्छ है। पानी राख्दै गर्दाखेरि हामीसँग पानीको हाहाकार छ, पानीको समस्या छ। चौरजार नगरपालिकाको विभिन्न वडाहरूमा पनि पानीको समस्या छ। तर हामीले 1 लिटरको बोतलमा साना बिरुवाको लागि 1 लिटरको जो पानी पिउने बोतलहरू हुन्छन् हाम्रो, त्यसमा पानी किन्दा पाइने जो जहाँ पनि फालेका हुन्छन्, तिनीहरूलाई लिएर हामीले थोपा सिँचाइ प्रविधिमा एउटा ट्याङ्गो गाडिदिएर हामी ट्याङ्गो गाडिदिएर त्यसमा बाँधेर थोरै पुवाल पारिदिएर त्यसको मुखमा त्वाप त्वाप पारेर के हुन्छ, चुहिन्छ र अनि बिस्तारै पानी हुन्छ। त्यो पनि हामीले एउटा महत्त्वपूर्ण विकल्पको रूपमा हामीसँग पानीको एकदम अभाव भएको बेला प्रयोग गर्न सक्छौँ। अर्को कुरा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यतिखेरको समयमा हामीले नयाँ बिरुवा उत्पादन, नयाँ बिरुवा लगाउनको लागि ठाउँहरू छनौट गर्ने महिना पनि हो मङ्सिरको अन्तिमतिर भनेको है। हामीले बिरुवाहरू अर्को सालको लागि बिरुवा लगाउनु छ भने हामी असारमा नै खाडल खन्ने गर्थ्यौँ पहिले, तर अहिले हामीले के गर्नुपर्ने छ त, यही महिनामा हामीले बिरुवाहरू लगाउनको लागि ठाउँहरू छनौट गर्ने, कुन ठाउँमा लगाउने, के गर्ने भनेर लगाउनेछौँ। हाम्रो प्राय नेपालको पहाडी एरिया भएको कारणले गर्दाखेरि हामीले काउन्टर भिरालो जमिनमा सुन्तला वर्ग लगाउने प्रणालीलाई अवलम्बन गर्नुपर्ने हुन्छ है। त्यो प्रक्रियाबाट हामीले के गर्नेछौँ त भन्दाखेरि ठाउँ छानिसकेपछि 4-4 मिटरको दूरीमा हामीले खाडल खन्नेछौँ है। 4-4 मिटरको दूरीमा 1 1 1, 1 मिटर गहिराई, 1 मिटर चौडाइ, 1 मिटर गोलाइ गरेर हामीले के गर्नेछौँ त भन्दाखेरि खाडल खन्छौँ है। खाडल खनेर मजाले घाम लाग्न दिन्छौँ 10-15 दिनहरू। त्यहाँ के गर्छौँ, पात पतिङ्गरहरू जलाइदिने पनि गर्दछौँ। अहिलेको यो मङ्सिरको लास्टदेखि पुस 15 सम्म तपाईँहरूले यो काम गरिसक्नुपर्नेछ। अब यो सँगसँगै हामीले सुन्तला वर्ग खेतीको लागि अर्को कुरा के गर्नुपर्ने छ भन्दाखेरि यतिखेरको समयमा कहीँ तल बोटको तल तल डिलमा के हुन्छ, बोडो पेस्ट भन्ने तत्त्व पाइन्छ, त्यो पनि छर्न सकिन्छ। अर्को कुरा सूक्ष्म तत्त्वहरू झोलमलहरू स्प्रे गरिदिँदाखेरि पनि यतिखेरको समयमा के हुन्छ, अब नयाँ पलव आउने समय पनि सुरु हुन लाग्यो, लगभग लगभग यतिखेरको समयमा राम्रै हुन्छ है। सकेसम्म अलि पछाडि छर्दा नि हुन्छ, तर तपाईँहरू धेरै बनाउन सक्नुहुन्छ, धेरै जाँगरिलो हुनुहुन्छ भने झोलमल के गर्नु अहिले बनाएर पनि छरिदिँदाखेरि राम्रो राम्रो हुने गर्दछ। हवस्, धन्यवाद। यो हाम्रो यतिखेर सुन्तला वर्ग टिपिसकेपछि अब हामीले बगैँचामा के गर्ने र सुन्तला कसरी टिप्ने भन्ने कुराहरूमा छोटो जानकारी लिएर आएका थियौँ। यस्तै यस्तै जानकारी फेरि पनि हामी हाम्रो युट्युब च्यानलबाट ल्याउनेछौँ। धन्यवाद।